कविता लेखनका क्षेत्रमा लामो समयदेखि लेखेर आउनुभएका, लेख्दै आउनुभएका भएकी तारादेवी सुनुवार यो कविता सङ्ग्रहसम्म आइपुग्दाखेरि आफ्नो एउटा छुट्टै पहिचान निर्माण गर्नुभएको छ र बनाउनु भएको छ। त्यसको निम्ति उहाँको जुन यो पौने दर्जन कृति उहाँले जुन नेपाली भाषा र सुनुवार भाषा दुवैमा उहाँको जुन सिर्जन कर्म छ, यो सिर्जन कर्म आफैमा स्तुत्य छ भन्ने मलाई लाग्छ, स्तुत्य छ। जिरमा कविता शीर्षक, कविताको शीर्षकले अलि पृथक स्वरूप देखाउँछ। जिरमा प्रचलित जो नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूलाई त्यति प्रचलित शब्द होइन, यो सुनुवार भाषाको शब्द हो र यो कृति आफैले कृतिकारलाई पनि चिनाउँछ र कृतिभित्रको कन्टेन्टलाई, विषयवस्तुलाई पनि त्यसले इङ्गित गर्छ। जिरमाले जिरमा पहिचान पनि हो, अस्तित्व पनि हो र सांस्कृतिक प्रभुत्वको अथवा भनौँ वर्चस्वशाली जातिका विरुद्धको शब्द संज्ञा पनि हो भन्ने मलाई लाग्छ। खास गरी यसमा यो जिरमामा प्रवेश गर्नुभन्दा अगाडि जिरमामा 79 वटा कविता छन् जस्तो लागिरहेको छ मलाई। यो सङ्कलित सङ्ग्रह हो र विभिन्न समयमा लेखिएका पनि हुन होलान् भन्ने लाग्छ र त्यो केही अगाडि र पछाडि लेखिएका कविताहरूको सङ्ग्रहको रूपमा यो आएको छ, नेपाली भाषामा छ। तर यस भाषा, शिक्षा, ज्ञान र पहिचान रचनामा औपनिवेशिक परम्परा, अब यसलाई कसरी विश्लेषण गर्ने, औपनिवेशिक परम्परा कसरी सक्रिय भएको छ, यसभित्र कसरी सक्रिय छ, ज्ञानमा, शिक्षामा, भाषामा र पहिचान र अस्तित्वमा कसरी त्यो चाहिँ प्रभावी बनेर आएको छ भन्ने कुरालाई यो कविता पढ्ने सन्दर्भमा सोच्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। एउटा अर्को के छ भन्दाखेरि सांस्कृतिक न्यायको प्रश्न, सांस्कृतिक न्यायको प्रश्न पनि छ यसमा, त्यसलाई स्मरण गरिएको छ। सांस्कृतिक न्यायबाट वञ्चित जुन समुदाय छ त्यो समुदायको कुराहरूलाई यसमा विषयवस्तु बनाइएको छ। अर्को सामन्तवादी ब्राह्मणवादी राज्ययन्त्र र त्यो राज्ययन्त्रबाट उत्पीडित जुन सांस्कृतिक देशज संस्कृति छ त्यो उत्पीडित मात्र होइन, त्यसको विस्थापन र विखण्डन समेत भएको छ भन्ने कुरालाई पनि यो कविता पढ्दाखेरि बुझ्नुपर्ने होला भन्ने मलाई लाग्छ। आधारभूत सांस्कृतिक रूपहरूको, आधारभूत सांस्कृतिक रूपहरू छन्, ती रूपहरूलाई निश्चित सत्ता संरक्षित जुन संस्कृति छ त्यसका संस्कृतिका पक्षधरहरूले त्यसलाई चाहिँ के भन्छ, मुठीमा बाँधेर अलि अप्ठ्यारो अप्ठ्यारो बोल्न नसकिने अवस्थामा पुर्याएको कुराहरू पनि यसभित्र देखिन्छ। भन्दाखेरि उपनिवेशित संस्कृति जुन छ, जस्तो सुनुवार भाषादेखि लिएर अरू थुप्रै जुन भाषाभाषीहरू हुनुहुन्छ, ती सबैलाई हामीले भाषाको रूपमा, ज्ञानको रूपमा अनि त्यसपछि आएर पहिचानको सन्दर्भमा त्यो उपनिवेशित संस्कृतिको रूपमा हामीले त्यसलाई लिन सक्छौँ र यो कृतिले त्यसलाई सङ्केत गरेको छ भन्ने मलाई लाग्छ। त्यसै गरी खास गरी देशज संस्कृतिको पक्षमा, देशज संस्कृतिको पक्षमा अथवा भनौँ केन्द्रीकृत जुन राज्यबाट विलोपनको अवस्थामा रहेको जुन संस्कृति छ त्यसको पक्षमा यसमा चाहिँ बोलिएको छ, कविताले बोलेको छ। त्यसले गर्दाखेरि यो जुन अहिलेको सन्दर्भमा भन्ने हो भनेदेखि अहिलेको सन्दर्भमा हाम्रो समाजको चेतना, संवेदना र विचारको जुन एक खालको संरचना छ, त्यो संरचनाका बीचबाट उहाँको चाहिँ कविता प्रस्तुत भएको छ। त्यसले गर्दाखेरि उहाँका कविताहरू सुरुदेखि अन्तसम्मको कविताहरूमा एउटा विचारको श्रृङ्खला छ। त्यो श्रृङ्खला भनेको के हो भने आदिम जुन संस्कृत आदिम संस्कृति मात्र नभएर के ब्राह्मणवादी संस्कृतिका विपरीत बहुराष्ट्रिय संस्कृति जुन छ त्यो संस्कृतिलाई स्थापित गर्ने प्रयत्न सँगसँगै त्यो जुन प्रभुत्वशाली संस्कृति छ त्यसका विरुद्धको चाहिँ संवेदना यसमा प्रस्तुत भएको छ। प्रतिस्पर्धात्मक रूपमा आउन नसकेको अवस्था सँगसँगै त्यो कुराहरू पनि छ र सँगसँगै युद्धसँग जोडिएको, सङ्घर्षसँग जोडिएको, मुक्तिसँग जोडिएको अनुभव, स्मृति र जीवनबोधको अभिव्यक्ति पनि यसमा भएको छ। त्यसले गर्दाखेरि केवल एक खालको साक्षी भाव जनजातिका, आदिवासीका यो चाहिँ रहेको जुन परिधीयमा रहेका जुन विभिन्न ज्ञान, संवेदना र चाहिँ विचारहरू छन्, ती विचारहरूलाई केवल तटस्थताको भावबाट कविले हेर्नुभएको छैन। कवि त त्यसभित्र पसेर त्यो सङ्घर्षभित्रको चाहिँ जुन परिवर्तनशील जीवन छ त्यो जीवनलाई समात्ने प्रयत्न उहाँले गर्नुभएको छ। त्यसो भएको हुनाले सुरुदेखिकै एउटा सपना छ। त्यो सपना उहाँले चाहिँ सुनुवारकै जातीय हिसाबमा, सुनुवार राष्ट्रियताकै हिसाबमा, आदिवासी चेतनाकै हिसाबमा संवेदना छ। त्यो संवेदना, स्वप्न संवेदना, सपना, त्यो कुरा चाहिँ यहाँ चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अब उहाँ अलिकति आफ्ना सीमाहरू होलान्, उहाँका आफ्ना सीमा भनेको जीवनगत सीमाहरू, केही जीवनगत सीमा भनेको कहीँ साङ्गठनिक, राजनीतिक अथवा अरू कुनै प्रशासनिक केही सीमाहरू हुन्छन्, जसले गर्दाखेरि जति जुन रूपमा चाहिँ खुल्न सकिने हो त्यो खुल्न नसकिएको अवस्थालाई पनि उहाँले कहीँ न कहीँ कलात्मक रूपमा प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ। जस्तो तपाईँको म एउटा दुईटा उदाहरण दिन चाहन्छु। शताब्दीौँदेखि बाजे हिँडेको बाटोमा बाबु हिँडेपछि त्यही डोबमा पटपटी फुटेको पाइतालाले उस्तै डोब साध्दै शिरमाथिको सबैभन्दा तातो घामसँग सिँगोरी खेल्दै फेरि उस्तै डोब छोड्ने अरू उस्तै डोब छाड्ने अरू कोही होइन, ऊ हो हाम्रो आदिवासीको हत्केलामै डढाएर नष्ट गर्नु छ, किचिमिची पार्नु छ। सामूहिक विद्रोहलाई, प्रतिरोधलाई वैयक्तिकतामा रूपान्तरण गरेर, त्यो कलात्मक कुरा हो, वैयक्तिकतामा रूपान्तरण गरेर हत्केलामा डढाउने कुरा गरिएको छ। त्यसै गरी जातीय विविधताका विरोधी भावहरू पनि कवितामा आएका छन्। स्वतन्त्रता समानताको तीव्र उत्कट चाह नै त हो यो सबै। प्रतिरोध मात्र होइन, त्यसले त त्यो जुन सांस्कृतिक विलोपन र विखण्डन भएको छ र समाप्तिकरणतर्फ गएको छ मुलुकमा, त्यसको पुनर्स्थापन गर्न चाहन्छ। त्यो निरर्थक विद्रोह होइन, निरर्थक प्रतिरोध पनि होइन, त्यो जीवन्त, त्यो प्राप्तिसँग प्राप्ति गर्ने लक्ष्यबोध सहितको विद्रोहीको भाव कवितामा।